नमस्कार, म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि एकदम आराम कुशल फिट एन्ड फाइन छौँ। न्यू डे न्यू भ्लग लिएर फेरि पनि आज हजुरहरूमाझ म उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला र नयाँ साथीहरूले यदि मलाई हेर्दै हुनुहुन्छ भने मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले माया देखाइदिनु होला। हजुरहरूको मायाको अपेक्षा गर्दै आजको नयाँ भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ मेरो दिनचर्या के कस्तो रहनेछ हजुरहरूले थाहा पाउनुलाई मेरो भिडियोलाई अन्त्यसम्म हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। र म चाहिँ बिहान उठेर जिम गएर आएर भर्खरै आएर अब चाहिँ यहाँ खानाको लागि तर्खर गर्दैछु। दाल बसाइसकेको छु, दाल सिस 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 गर्दैछ, सुनिरहनु भयो होला। र अब तरकारी पकाउनु पर्ने हुन्छ। आजको मुकारुङ फ्यामिलीमा के के छ, लन्चमा के के बनाउँछु भनेर म हजुरहरूलाई देखाउने छु, हेरिदिनु होला भन्दै आजको दिनचर्या सुरु गरौँ। Let's go, have a good day मेरो युट्युब फ्यामिली। सो साथीहरू, आज चाहिँ म यहाँ आलु र इस्कुस फ्राई गर्नलाई रेडी गर्दैछु। आलु मैले चाहिँ के के लगाएँ भने अघि देखाउन बिर्सेँ, सरी। सो यहाँ चाहिँ थोरै जिरा पड्काएर आलु लगाइसकेँ अनि त्यसपछि एउटा अब इस्कुस लगाउँदैछु अनि एकछिन फ्राई हुन दिन्छु।
गोल्डेन कलरको बटम लगाएको।
मम्मीको यो चाहिँ गमला।
नजर हटाउने।
मम्मीको नजर हटाउने अरे यो चाहिँ।
हुँदैन, मेरो भरेसा बारीको नजर हटाउने हो यो।
बिहानभरिको होला यो काम।
कति काम गरेँ गरेँ नि, उठेदेखिको मेरो काम कति हुन्छ, तिमीहरू जस्तो होइन। धेरै काम चाहिँ मैले अब यहाँ यसलाई बटम लाउनु बाँकी छ। गोल्डन गोल्डन कलरको बटम।
कुन कलरको बटन? अनि झुन्डाउने कि त्यत्तिकै?
अब यसमा माटो भर्ने, फेरि रोप्ने नि यसमा पनि केही कहाँ झुन्डाउने, यसमा पनि केही त रोप परेन। बाबाले अब तमास देखायो भन्नु रहेछ, गर्ने चाहिँ केही होइन, मैले गर्दा के को तमास।
यस्तो छ मम्मीको चाहिँ कार्यक्रम।
कार्यक्रममाथि कार्यक्रम, ए भत्कियो कार्यक्रम। यसलाई छुरी देऊ त एउटा।
त्यो किनेमा हो, किनेमा चाहिँ मैले किनेमालाई चाहिँ अचार जस्तो ग्रेभी बनाउन लागेको छु। अब यो चाहिँ किनेमाको लागि कुटेको मैले लसुन, अदुवा अनि खोर्सानी, डल्ले खोर्सानी सुकेको। यसमा चाहिँ मैले तेल तताइसकेँ किनेमाको अचारको लागि। यसमा प्याज लगाएको छु। यो चाहिँ प्याज हो, प्याजलाई एकछिन रातो हुने गरीसम्म फ्राई गर्छु। यसलाई चाहिँ प्याजलाई चाहिँ रातो हुने गरी एकछिन फ्राई गर्ने। अब प्याज चाहिँ अब यतिको भइसकेपछि चाहिँ मैले यसमा अघि कुटेको मसला, अदुवा, लसुन, खोर्सानीलाई राख्छु यसरी। यतिको भइसकेपछि चाहिँ मैले यसमा टमाटर एड गर्छु। यसलाई पनि एकछिन पकाउने, चलाउँदै पकाउने। यसमा हामीले चाहिँ राख्छौँ थोरै बेसार अनि स्वाद अनुसार नुन राखेर मजाले पकाउँछौँ एकछिन यो ग्रेभीलाई। ग्रेभी यतिको भइसकेपछि चाहिँ हामीले भिजाएर राखेको किनामालाई राख्छौँ। अनि यसलाई मजाले छोप्दै पकाउँछौँ अनि खानलाई रेडी हुन्छ। चट्ट यसमाथि धनियाँ छर्ने अनि चट्ट लाएर खाने है त साथीहरू। यही हो किनेमाको अचारको रेसिपी। देख्न सक्नुहुन्छ अब चाहिँ हाम्रो किनेमाको अचार रेडी भइसक्यो। सो मेरो चाहिँ खाना, हाम्रो चाहिँ खाना रेडी भयो। यो चाहिँ आलु र इस्कुस, यो मेरो ब्राउन राइस अनि यो मेरो किनामाको अचार अनि दाल छ। अब खाना खाने हो चट्ट लाएर।
ल हेर्नुहोस्, खुवाइ त यस्तो पो हुनुपर्छ त, सब ग्याम गुम मोलेर चट्ट खाने, चट्ट खाना खाने हो। रिस उठ्छ। अब खाना खाइन्छ चट्ट लाएर, फर्स्ट बाइट। तर किन चाहिँ मिठै बनेको थिएछ मम्मी।
योभन्दा त अर्को नाङ्लो झन् राम्रो थियो, त्यो चाहिँ मुनि मुनिको के।
अझै राम्रो। हो, त्यो खेरो गएको चाहिँ राम्रो हुन्छ अझै।
यो चाहिँ
मिठो भयो।
उको माथि माथिको, त्यो चाहिँ बिचको थियो के, मैले त्यो बिचको चाहिँ छुट्टै झिकेको थिएँ, त्यो चाहिँ थियो।
मम्मीले घरमा आफै बनाउनु भयो किनेर दामी भयो।
खाऊ। आमालाई देखाउनु, कहाँ पनि भात बेला त भयो।
मम्मीको चाहिँ करेसा बारीमा धमाधम काम गर्नुहुँदैछ।
अब यो थाम्छ त, यो सिमी फल्नु थालेपछि यो उसले थाम्दैन। के हो
जीआई पाइप लगाइदिनु न, के के जीआई तार के के। सिमी फल्न थालेछ,
यति साह्रो त अब ऊ लागिरहेछ अनि धान्दै धान्दैन।
फुल
के को फुल कोसाएर हेर न।
कोसाहरू लागेको। ल मम्मीको मेहनतको फलहरू।
हुँदैन यो काँक्रा चाहिँ म यो बोटै उखेलेर फ्याँकिदिन्छु। काँक्रा चाहिँ नहुने नै भयो, मैले थाहा पाएँ। एउटा चिचिला लागेको छैन।
काँक्रा काँक्रा काँक्रा
तिते करेला यत्रो यत्रो भयो बरु।
तिते करेला मम्सको वाइट सेतो खालको रहेछ नि हो। सेतो तितो त्यति धेरै तितो हुँदैन नि होइन, यो तितो हुँदैन।
काँक्रा त यो बोटै म उखेलिदिन्छु।
टुचान
काँक्राले चाहिँ नहुने रहेछ। यो गाउँको ऊ अर्ग्यानिक भनेर लिएको फोहोर मैला राख्ने।
कहाँबाट ल्याउनु भयो तपाईँले यो काँक्राको बिउ?
यो खावाको बिउ नि एउटा केही भएन। खोर्सानी चाहिँ यो के हुँदैछ, यो पनि अलिक बोट अलिक ओइले ओइले जस्तो पो लाग्न थाल्यो मलाई।
पानी नपुगेर होला नि, के के हो।
के को पानी नपुगेर कि मुनि खुम्ले पऱ्यो होला। ए यत्रो फल्दै गरेको ऊ मऱ्यो भने त, तर सबै त्यस्तै भएर तिनीहरू पनि त्यस्तै भइरहेछ।
यहाँको माटो एकदम नराम्रो छ, घामले ओइलाएको होला।
होइन, यसलाई के उपचार पुगेन है,
पानी परेको बेला चाहिँ खोर्सानी टिप्नु हुँदैन भन्छ, अनि त्यही भएर घाम लागेको बेला टिपिहाल्नुपर्छ। टोकेर खाने खोर्सानी पनि सिद्धिसक्यो, त्यही भएर।
के भयो यस्तो।
मन मेरो चञ्चल भो चञ्चल भो तिमीलाई लुगाहरू पनि उठाइहाल्नुपर्छ, पानी पऱ्यो फेरि बर्बाद हुन्छ।
फल्नु पनि लोधरे गरी फल्छ अनि त्यहाँबाट छिटै मर्ने मर्नेलाई
हिजै सुकिसकेको लुगा थियो।
उतापट्टिबाट टिप्नुपर्छ होला यो। यो खालको फेरि यो दुईवटा जति बिउ राख्नु।
तर अलिकति खुम्ले नै पऱ्यो क्या मुनितिर है, बोट कस्तो देखिँदो।
दुईवटा बोट मरो हौ त्यो बोट। यिनीहरू त यो त फ्रेसै छ फेरि।
त्यो बिचको लागि पानी नपुगेर हो। त्यहाँ त पानी पस्दैन नि त, नलगाई त पानी पर्दा पनि।
त्यस्तै होला नि।
यहाँ त ठिकै छ त। अरूभन्दा यस्तो फल्ने आँखा लाग्यो के हो मेरो खोर्सानीमा, धेर भिडियो लाएर। यस्तो बोट त नहुनु पर्ने।
छोचो गर्नु नि अनि छैन, सक्यो।
त्यहाँ तल एउटा छ, होस् खै यहाँ मुनि झरो एउटा। ए अझै छ नि यहाँभित्र।
खोर्सानी त एउटा छोड्ने होइन मम्मीले त,
कहाँ छोड्नु हौ खोर्सानी? मासु र भात खाए पनि खोर्सानी बिना मिठो हुन्न। खोर्सानी छोड, मासु र भात छोडिन्छ, खोर्सानी छोडिँदैन है।
होइन होला।
त्यो सिमी पनि
यता फेरि सिमीको पालो आइसकेको छ।
यसको त फेरि अरू छाकै पुग्दैन होला है।
होस् छोडिदिनु।
होस् है, यिनीहरू थुप्रै छ, पछि एकैचोटि गर्नु।
यो चाहिँ परवल हो कि के हो?
यो चाहिँ आफै पलाएको हो, केबाट पलाएको?
आफै फलाएको के हो के हो यो? मलाई किन किन फर्सी फर्सी जस्तो लाग्छ, तरबुजा तरबुजा जस्तो लाग्दैछ त यो त।
परवलै हो।
तरबुजा हो कि जस्तो लाग्दैछ।
होइन, यहाँ हेर्दा यी परवलै जस्तो छ, फेरि यत्रो फलिरहेछ।
यो चाहिँ एकदम हामी कन्फ्युज भइरहेछौँ, कन्फ्युज कन्फ्युज कन्फ्युज।
गाउँको गोल काँक्री जस्तो पनि छ। गोल काँक्री यो फर्सी पनि नहुने रहेछ, काँक्रा पनि नहुने रहेछ। यो चाहिँ म बोटै मासिदिन्छु।
ल खोर्सानी, डल्ले खोर्सानी आयो बजारमा आइसकेको छ डल्ले खोर्सानी। यत्तिको होसी मान्छे चाहिँ हुनुपर्छ है बारीमा काम हेलमेट टाउको दुख्छ भनेर, टाउको दुख्छ भनेर उसले चाहिँ हेलमेटले उसको टाउको छोपेको अरे, डाइरेक्ट घाम नपसोस् भनेर।
के?
ए भगवान्, कस्तो मान्छे देख्नुपर्छ यो संसारमा। मम्मीले चाहिँ यहाँनिर किनामा एक नाङ्लो पोखाउनु भएछ र उता राख्नु भएको छ अरे। त्यो चाहिँ फेरि उयो बनाउनु भएको अरे मल। आफ्नो आफ्नो चाहिँ ऊ चाहिँ औषधि छिर्किँदैछ, त्यो किराहरू पऱ्यो कि भनेर किराको औषधि। त्यस्तै चाहिँ हेलमेट लगाइकन मैले चाहिँ लुगा सुगा सुकाएर यतातिर आएको। त्यस्तो छ, धमाधम काम भइरहेको छ छतमा।
कति सफल है यो चाहिँ। हाम्रो मल बनाउने भाँडै सानो भयो के।
यो हामीले तल सादाबाट लिएको हो, त्यो त कत्रो ठुलो भयो, त्यो सँगसँगै लिएको होइन? त्यस्तो हुन्छ।
यो मल चाहिँ कसले यतिकै थपक्क यहाँ राखिदिएको?
यो र के थाहा हामीले त।
मैले नै हो।
कपडा सुकाएर जानुपर्ने हुन्छ। अब म चाहिँ तल पनि टन्नै काम छ। जाउँ हिँड सानो, हिँड्नुहोस् तल। तलतिर बेसीमा मैच्याङ तिमी सक्दैनौ आउनु, जा नआऊ बेलु, हिँड जेन तल सानो जेन सर न। खै छोरो बाटो, बाटो छोरो, खै बाटो छोरो, छोरी बाटो छोर, बाटो छोर कि हिँड, नत्र भने म त लडाइ पो दिन्छु। ल हेर्नु थचक्कै बस्छ भगवान्, म त के गर्नु नि छोरा है, म त झरेको है। म लड्यो भने त फेरि जेनी पिटा खान्छ तिमीले, पिटाइ खान्छौ नि फेरि तिमीले। आइया अब है लुगा अड्केको मम्मीको के हो र? हेलो सेवा, नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र
अनि म सन्ध्याको मम्मीबाट
र होल मुकारुङ फ्यामिलीको तर्फबाट। I hope हजुरहरू एकदम आराम कुशली हुनुहुन्छ भनेर र हामी पनि एकदम आराम कुशल फिट एन्ड फाइन छौँ। न्यू डे न्यू भ्लग भन्दा पनि हिजोको भ्लगलाई आज कन्टिन्यू गर्दैछु। सो हिजोको भ्लग मैले राख्न पाएको थिइनँ, त्यही भ्लगलाई कन्टिन्यू गर्दैछु। सो त्यसको लागि चाहिँ धेरै धेरै हृदयबाटै म क्षमा प्रार्थी छु। भन्दै चाहिँ आज चाहिँ विशेष मैले किन भ्लग यति बेला ढिलो भए पनि स्टार्ट गरेँ भन्दै हुनुहुन्छ भने चाहिँ आज चाहिँ रहेको छ हाम्रो घर फ्यामिलीको एकजना मेम्बरको चाहिँ स्पेसल डे। जस्तै के हो त्यो भनेर सोच्नु हुँदैछ भने चाहिँ आज चाहिँ हाम्रो समीप भाइको चाहिँ जन्मदिन रहेको छ। सो उहाँलाई एकदमै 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 जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे हाम्रो समीप भाइ। हजुरले सोचेको आँटेको ताकेको सबै काम पुरा होस् अनि स्पेसली चाहिँ हेल्दी रहनु, फिट रहनु भन्छु। अरू कुरा त अब भइ नै हाल्छ, आफू हेल्दी फिट भयो भने त त्यही हो।
स्वास्थ्य अनि दीर्घायुको कामना धेरै धेरै।
कसलाई?
समीप बाबु अनि जन्मदिनको शुभकामना।
धन्यवाद मम्मीलाई पनि धेरै धेरै। मम्मीले पनि शुभकामना दिइसक्नु भएको छ र हाम्रो युट्युब फ्यामिलीले पनि हाम्रो समीप भाइलाई एकदमै जन्मदिनको शुभकामना दिनुहुनेछ भन्ने म आशाको साथमा आजको भिडियो स्टार्ट गरौँ। र आज चाहिँ अब त्यही हो, हाम्रो भाइलाई फेरि अब यत्तिकै पनि त विस गर्नु त भएन, हामीले चाहिँ विशेष के गरेर विस गर्ने भने चाहिँ happy birthday to you, happy birthday to you, happy birthday to Samip, happy birthday to you. ल happy birthday to you Samip भाइ। अब केक चाहिँ चट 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 काट्नुपर्छ। अब नेक्स्ट इयर
तपाईँहरू केक काट्नुहोस्, हामी गाना गाउँछौँ।
नेक्स्ट इयर मिलेछ भने सँगै बसेर बर्थडे मनाउला। अब भगवान्ले साथ दिनुभएछ भने र समयले साथ दिनुभएछ भने चाहिँ अवश्य पनि सँगै बसेर बर्थडे मनाउन मन छ हामीलाई पनि।
दिन्छ नि, किन दिँदैन, अवश्य दिन्छ।
सो त्यही हो, अब एकदम खुसी रहनु होला। फेरि पनि वान्स अगेन ह्याप्पी बर्थडे समीप भाइ भन्न चाहन्छु। त्यही हो। अनि आजको त्यो विशेष त्यही हो, त्यही भएर पनि मैले हिजोको भिडियोलाई कन्टिन्यू गर्न चाहेँ आज। अनि हामी चाहिँ विशेष कामले गर्दाखेरि मम्मी र म एकदम बिजी भयो आज, त्यही भएको कारणले गर्दाखेरि मैले भ्लग बिहान पनि स्टार्ट गर्न पाएको थिइनँ। त्यही भएर अहिले यति बेला राति भए पनि स्टार्ट गरौँ न त, हाम्रो भाइलाई त जन्मदिनको त शुभकामना त दिनु पर्यो भनेर सुरु गरेको हो, अरू खास केही होइन। अब स्पेसल डेमा त मेरो भ्लग त आउँछ आउँछ, त्यसैले
त्यसैले फेरि पनि शुभकामना शुभकामना शुभकामना।
शुभकामना। अनि त्यही हो, भाइको बर्थडे हामी पनि मनाउँछौँ। अहिले यहाँनिर पाक्दैछ हाम्रो, होइन मम्मी?
म त मनाउँदैछु यहाँ चिया खाएर,
मिठा मसिना। मम्मी चाहिँ यति बेला चिया पिउँदै मनाउँदै हुनुहुन्छ। अब त्यो चाहिँ अब चिया हो कि स्या हो चाहिँ थाहा छैन, चियै जस्तो छ, अमिलो अमिलो छ अरे।
अमिलो अमिलो छ खै के हो।
अनि त्यही भएर चाहिँ के हो अब हजुरहरू आफै बुझिहाल्नुहुन्छ होइन। त्यही हो, हाम्रो पनि अब भाइको बर्थडे मनाउनको लागि चाहिँ पुरा त्यहाँनिर आलु फर्सीको मुन्टा र आलु पाक्दैछ भने एउटामा ब्राउन राइस पाक्दैछ, एउटामा राइस पाकिसक्यो। अनि त्यस्तै त्यस्तै छ आज हाम्रो विशेष विशेष हाम्रो आज त्यही हो।
अरू पनि छ केही केही विशेष।
अनि यस्तै छ हाम्रो चाहिँ आजको जिन्दगानीमा दर्पण छायामा भन्दै चाहिँ त्यही हो। अब जिन्दगानीमा
माछा पानीमा यस्तै नै भयो जिन्दगानी।
जिन्दगानीमा भन्न चाहन्छौँ। ओफ, गर्मी भएर हेर्नु पसिना पनि टल अनुहार पनि टल्किरहेको होला। यो चाहिँ अब
पानी सानो आएन अघि पानी
यो चाहिँ मेरो ग्लास एकदम के भन्छ आजकलको भन्न आएन मलाई, एकदम ग्लोई फेस छ। के गर्नु, भगवान्ले दिनुभएको ग्लोई फेसलाई माया गर्नु परेको छ।
होइन हजुर,
को पो आउनुभयो त नि? रुबल पनि आइपुग्यो। रुबल चाहिँ जिम गएको थियो, जिमबाट रुबल आइसक्यो। ऊ चाहिँ, म चाहिँ बिहान जान्छु, रुबल चाहिँ बेलुका जान्छ उसको पढाइको कारणले गर्दाखेरि। त्यही हो, म पनि अब हल्का हल्का यसो 2-4 केजीहरू दुब्लाइरहेको छु। देख्नु सक्नुहुँदैछ होला पुरानो भिडियो र अहिलेको भिडियोमा कति फरक छ, घाँटीहरू लम्बिरहेछ भनेर। के गर्नु, पहिला पहिला त घाँटी तन्क्यो भने यसो सिक्री लगाइदिन्छु भन्नेहरू पनि थियो बहिनीहरूको, अहिले त
खुबा तलै
त्यस्तो छ। सो यहाँ समीप बाबालाई ह्याप्पी बर्थडे भन्न आइज यताबाट भ्लगमा।
बिहानदेखि भनिरहेको छु।
बिहानदेखि नै भनिस्? हो, त्यतिकै आइज है। आइज न।
पाँच के।
पाँच घर चाहिँ नदेखा नि त, अनि आइज लु भन्।
ह्याप्पी बर्थडे समीप काका।
Hip hip.
Hurray.
Rubal पनि कति केजी दुब्लाइसक्छ भाइ? 18 केजी दुब्लाइसक्यो।
अब जिमको मेसिनले त्यही भन्छ।
ऊबाट कि सुबाट हो?
जसले चाहिँ गाइस सुन्नु न, यसो हाँसो लाग्ने कुरा चाहिँ, जसले चाहिँ 1 महिना पनि भएको छैन जिम स्टार्ट गरेको, ऊ चाहिँ 18 केजी दुब्लाइसक्यो अरे जिमको त्यो वेट मेसिनले भनेको।
जिमको मेसिनै ठिक छैन।
अनि म चाहिँ जब कि मैले चाहिँ जिम स्टार्ट गरेको लगभग 3 महिना हुन लागिसक्यो, मेरो चाहिँ जम्मा चाहिँ 7 केजीभन्दा 8 केजीभन्दा वेट गरेको छैन, किनभने म चाहिँ जिमको मेसिनमा वेट नाप्दिनँ नि त। अब यत्रो यत्रो पुचुङ कान्दैछ, अनि उसको चाहिँ त्यस्तो छ।
मैले पनि नापेको। होइन, त्यो मेसिनै बिग्रेको छ क्या।
मेसिन बिग्रेको।
सरहरूलाई भन्दा ठिकै छ भन्ने।
भन्छ, तर ठिकै छ, त्यो होइन, त्यहाँ त्यस्तो हुनै
ठिकै छ, ठिक छ त्यो, त दुब्लाएको पनि छ, तर त्यति साह्रो चाहिँ दुब्लाएको छैनस् भाइ, त आफूले आफूलाई पनि थाहा हुन्छ। अनि त्यही हो, अब बाबा पनि आउनुभयो, रुबल पनि आइपुग्यो, अब माम पनि लगभग पाकिसक्यो। अनि अब चट्ट खानुपर्ने हुन्छ, सानो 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 माम खाने। अनि चट्ट यताउता मेरो चाहिँ रुम पनि अलिकति मिलाउनु पर्ने छ। भोलि चाहिँ पाहुना आउँदै हुनुहुन्छ हाम्रो घरमा। अब पाहुना चाहिँ भोलि को आउनुहुँदैछ, म तपाईँहरूलाई सरप्राइज भोलि नै देखाउने छु को उहाँ भनेर चाहिँ, होइन। सो त्यही हो आजको भिडियो। अब आजको भिडियो त यति नै हो, कुराकानीमै सकाउने हो। हिजोको भिडियो र आजको भिडियो यस्तो छ। अब छोटो मिठो भिडियो हेरेर हजुरहरूले माया गरिदिनु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनुहोस् र पुरानो साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नु नबिर्सिनु होला। जे जस्तो छ कस्तो प्रतिक्रिया दिनु होला, त्यो प्रतिक्रियाले चाहिँ राम्रो नराम्रो जे जस्तो छ तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। त्यो प्रतिक्रियाले चाहिँ म अगाडि बढ्नेछु। त्यो प्रतिक्रियालाई चाहिँ पोजिटिभ तरिकाले लिएर अगाडि बढ्ने बाचाको साथ आजको दिनको लागि चाहिँ हजुरहरूबाट बिदा माग्न चाहन्छौँ, होइन त mummy? So tata, bye bye, good night, स्वस्थ रहनुहोला। फेरि पनि हजुरहरूबाट बिदा माग्न चाहन्छु र फेरि पनि लास्टमा फेरि पनि हाम्रो समित भाइलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु। तिन चारचोटि, पाँच छचोटि, कतिचोटि भइसक्यो। अल्छी नमानिदिनु होला। हेर्नेहरूले पनि कतिचोटि यसको भाइलाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भनेको भन्नु होला, त्यस्तो नसोच्नु होला, किनभने आज उसको स्पेसल डे हो नि त। सो त्यही भएर उहाँको स्पेसल डे भएको कारणले त्यही भएर हाम्रो भाइलाई त्यही हो।
टाढो भए पनि शब्द न हो, के बिग्रिन्छ र, होइन र?
हो हो, धन्यवाद भन्दै आजको लागि चाहिँ bye Good night.
bye. Bye.